गाइज, आज हामी चाहिँ मोमो खाने तयारीमा छौँ। सामान रेडी पार्दैछौँ। यो चाहिँ किमा हो, यो चाहिँ यसमा मिक्स गर्ने भनेर सब रेडी छ, रेडी। चाहिँ हामीले सबै कुरा रेडी पारेर सबैजना जम्मा भएर अनि मोमो चाहिँ बनाइसक्यौँ। योभन्दा अगाडिको भिडियो चाहिँ मैले बनाउन भ्याइनँ। अनि त्यस पछाडि मोमोको चटारो थियो नि त, जति सक्दो छिटो छिटो बनाएर खाने भन्ने सबै मोमोको वेटिङमा थियौँ। अनि यो चाहिँ मोमो हो, चिकन मोमो। यतातिर सुप बन्दैछ, यता मोमो यति बनिसक्यो। अनि चाहिँ किमा आदि फ्रिजमा राखेका छौँ। अलि हुन्छ नि त फ्रिजमा राखेको किमा अलि त्यो मोमो बनाउँदाखेरि ट्याप ट्याप त्यो आउँछ नि त पिस पिस भएर। अनि त्यही भएर यहाँ भान्जाले बेल्दै होइसिन्छ, यता मेरो बुढाले यहाँ तेल लगाउँदै होइसिन्छ मोमो खनाउने भनेर। पहिला हामीले हाफ बोइल स्टिम गर्ने, अनि पछि चाहिँ सबैजनाले एकैचोटि खान मिल्छ नि त त्यसरी। अनि त्यही भएर कसैले खाने कसैले हेर्ने हुन्छ। अनि त्यही भएर यस्तो बनाएर उ गरेपछि चाहिँ सबैजनाले एकैचोटि खान चाहिँ सकिन्छ नि त, त्यही भएर। अनि यति मिठो भएको थियो कि मोमो। अनि यहाँ चाहिँ मोमो बनाउँदैछौँ सबैजना मिलिजुली।
पहन भएन।
पुरै चिल्लो चिल्लो भयो। यता नि। आइस त, घुमाइस त।
होइन, आउनु नभए मैले त।
ल, सुरु गर्छु।
रेडी भन्छ त, ल।
ल। अब किस्मतलाई देखाएर के हेर्नु। सब मैले काम गरेँ त के हेरेको होला त्यसरी मान्छेले। त्यही हजुर, ततमै गइसिन्छ भाइ।
यस्तै पुग्यो जिन्दगीभरि के।
हिजो।
ल नि यहाँ बेल्ने तरिका नि त माइजूलाई बनाउनुहोस् तपाईँले नि।
छन् र ए भएछ। यहाँ भान्जा देखाइछ है हातको मोमो। ल, यति देखाइछ है भान्जा। ल, भयो, राख्छु त्यहाँ। हामी चाहिँ धमाधम मोमो बनाउँदैछौँ गाइजहरू, साथीहरू, इष्टमित्र, नातेदार।
खान चाहिँ मिल्दैन, अब
हेर्न चाहिँ हेर्नुहोस्, जति हेरे नि हुन्छ।
खान त सकिन्न दिन। बोलाउनु हुन्छ नि आउँछौँ।
Oh my God, ल हेर्नु मोमो।
मोमो खाने चाहिँ सधैँभरि पुरै भएको यहाँ आयो। मोमो खाने चाहिँ मेरी बाबै एउटा विशालमा खाने खाइयो, उता कणेल कानी खाइयो कि यहाँ रेस्टुरेन्ट कहिले काहीँ जाँगर चल्यो भने फेरि बसालिहाल्यो।
यहाँ चटनी छ रेडी, तिलको अनि सिलामको, अनि के अरे धनियाँ सबै मिक्स गरेर टिमुर। अनि यहाँ छ मोमो, हाम्रो मोमो रेडी हुँदैछ। यता यहाँ पाक्दैछ दुईवटा भाँडामा, जन्तीलाई पाक्नु जस्तै गरेर।
आइसक्यो होइन भन्नु?
हजुर?
विश्व विशाल?
हजुर।
आइसक्यो होइन र?
चिकन कति मिठो।
फाइनली साथीहरू, मोमो चाहिँ एकदम रेडी भइसक्यो। हामीले कम्तीमा नि 150 जोटा जति मोमो बनाएको थियौँ। हामी खान चाहिँ 8-9 जना थियौँ। अनि त्यस पछाडि सबैले एकैचोटि खाऊँ न त भनेर सबैलाई भिडियोमा देखाउन त सम्भव हुँदैन, कसैलाई आउने इच्छा हुन्छ, कसैलाई चाहिँ नदेखाऊँ भन्ने हुन्छ। त्यही भएर सबैको प्राइभेसी हुन्छ। प्राइभेसीको मध्यनजर गर्दै मैले चाहिँ म मात्रै देखिने निदो गरेँ। सबैजनाले मोमो खाँदै हुनुहुन्छ उता किचनमा बसेर, म चाहिँ यता टिभी रुममा एक्लै बसेर कम कम्ती मोमो रिल्याक्स तरिकाले खाएँ। यति मिठो भएको थियो मोमो। तिल र नेपाली सिलामको चटनी अनि धनियाँ सब मिक्स गरेर बनाएको। अनि चाहिँ उता टिभीको आवाज आउँछ नि त, अनि त्यही भएर मैले चाहिँ टिभीको आवाज आउँछ भनेर आफै भोइस ओभर गरेको छु।